दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द, देशैभरको निर्वाचन अपडेट सार्वजनिक भएसँगै अब सरकार गठनको प्रक्रिया सुरु भएको छ र 15वटा मात्रै मन्त्री राख्ने बालेन शाहले निर्णय गरेका छन् भन्ने विभिन्न नेताहरू अब जेल जाने पक्का पक्की छ। एकजना चुडाल भन्ने पनि पक्राउ परेका छन्। बालेन शाहले थालेका छन् एक्सन। पुराना भ्रष्टाचारका फाइल अब धमाधम खोलिँदैछन्। को को जाँदैछन् त जेल, यसबारेमा विशेष जानकारी। त्यसै गरी अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम पनि छन् आजको समाचारमा। त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यही फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको मत परिणाम आउने क्रम अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगबाट अन्तिम मत परिणाम सार्वजनिक भए लगत्तै प्रतिनिधि सभा बैठक बोलाउने तयारी थालिएको संघीय संसद सचिवालयले जनाएको छ। तर बानेश्वर स्थित पुरानो संसद भवन भदौ 24 गते जेनजी आन्दोलनका क्रममा जलाएर खण्डहर बनाइयो। सिंहदरबारभित्रै निर्माणाधीन नयाँ संसद भवन अझै पूरा हुन सकेको छैन। संसद र सिंहदरबार जलाएर भएको नयाँ निर्वाचनबाट पुनः संसद बैठक त बस्ने अवस्था आयो, तर कहाँ बस्ने भन्ने प्रश्न यतिखेर टटकारो देखिएको छ। कतिपयले जलेको सिंहदरबारकै आँगनमा कुर्ची राखेर संसदको पहिलो बैठक बसाउनु पर्ने समेत बताइरहेका छन्। संविधान अनुसार राष्ट्रपतिले प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र संघीय संसदको अधिवेशन आह्वान गर्नुपर्छ। संविधानमा 30 दिनभित्र भनिए पनि सचिवालयले भने बैठक आह्वानका लागि विगतदेखि एक हप्ता भन्दा बढी ढिला नगरेको सचिवालयका प्रवक्ता एकराम गिरीले बताएका छन्। निर्माणाधीन नयाँ संसद भवन समयमै सम्पन्न हुन नसकेपछि प्रतिनिधि सभाका सबै बैठकहरू संसद परिसरमा रहेको बहुउद्देश्यीय हलमा सञ्चालन गर्ने तयारी गरिएको समेत बताइएको छ। प्रवक्ता गिरीका अनुसार प्रतिनिधि सभाको बैठक नयाँ निर्माणाधीन संसद भवन परिसरमै बस्ने भए पनि मुख्य सभा कक्ष निर्धारित समयमा तयार नहुने सम्भावना देखिएकाले वैकल्पिक व्यवस्था गरिएको हो। सरकारले प्रतिनिधि सभाका लागि निर्माण गरिएको सभा कक्ष चैत्र 1 गतेभित्र सचिवालयले हस्तान्तरण गर्ने लक्ष्य राखेको थियो। पछिल्लो प्रगति हेर्दा यो मितिभित्र निर्माण सम्पन्न हुने अवस्था नरहेको गिरीले जानकारी दिएका छन्। शहरी विकास मन्त्रालय तथा निर्माण व्यवसायीसँग समन्वय गरी बहुउद्देश्यीय हललाई अस्थायी रूपमा प्रयोग गर्ने तयारी गरिएको बताइएको छ। उक्त हलमा प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहण गराउने र केही प्रारम्भिक बैठकहरू सञ्चालन गर्ने गरी व्यवस्थापन भइराखेको छ। हाल राष्ट्रिय सभाको बैठक पनि सिंहदरबार परिसरकै कृषि समितिको पुरानो हलमा सञ्चालन गरिएको छ। यही फागुन 8 गते शहरी विकास मन्त्री डाप्रडा इङनाम र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले निर्माणाधीन संसद भवनको निरीक्षण गर्दै चैत्र 1 गतेभित्र सबै काम सम्पन्न गरी हस्तान्तरण गर्न निर्देशन दिएका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसको उपस्थिति 2048 साल यताकै कमजोर हुने स्थिति भएको छ। 2046 सालको जनआन्दोलनको सफलतापछि अहिलेसम्म प्रतिनिधि सभाका दुई संविधान सभासहित 8 निर्वाचन भएका छन्। 2048, 2051, 2056, 2064, 2070, 2074, 2079 र अहिलेको 2082मा गरी 8 निर्वाचनमा भाग लिएको नेपाली काङ्ग्रेसको उपस्थिति 2082मा सबैभन्दा कमजोर देखिएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार ती 8 मध्ये नेपाली काङ्ग्रेस अहिलेसम्म 4वटा निर्वाचनबाट प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल बनेको छ भने 4 निर्वाचनमा दोस्रो दल भएको छ, तर उपस्थितिका हिसाबले अहिले सबैभन्दा कमजोर देखिएको हो। नेपाली काङ्ग्रेसले 2048 सालको निर्वाचनमा प्रतिनिधि सभाका 205 सिटमध्ये 110मा जित हासिल गर्दै पूर्ण बहुमत प्राप्त गरेको थियो। त्यति बेला नेपाली काङ्ग्रेसले जम्मा सिट संख्याको 53.66% जितेको थियो। त्यो निर्वाचनमा दोस्रो भएको नेकपा एमाले 69 सिट हासिल गरेको थियो। 2051 सालमा भएको मध्यावधि निर्वाचनमा काङ्ग्रेस दोस्रो ठूलो पार्टी बन्यो। 205 सिटका लागि भएको निर्वाचनमा नेकपा एमालेका 88 उम्मेद्वार निर्वाचित हुँदा काङ्ग्रेसका 83 उम्मेद्वार मात्र निर्वाचित भए। प्रतिनिधि सभाको जम्मा सिट संख्याको 40.49% त्यति बेला काङ्ग्रेसले जितेको थियो। 2056 सालमा 205 सिटका लागि भएको निर्वाचनमा काङ्ग्रेस पहिलो पार्टी बन्यो। त्यो निर्वाचनमा काङ्ग्रेसका 111 उम्मेद्वार निर्वाचित भए, जो जम्मा सिट संख्याको 54.15% हो। त्यो निर्वाचनमा एमालेका 11 11का एमालेका 51 उम्मेद्वार निर्वाचित भएका थिए। एमाले दोस्रो पार्टी बनेको थियो। 2064 सालमा भएको पहिलो संविधान सभाबाट प्रत्यक्ष र समानुपातिक प्रणाली गरी दुई प्रणालीबाट सांसद चुनिने व्यवस्था थियो। 601 सिट निर्धारण गरी 240 प्रत्यक्षतर्फ, 135 समानुपातिकतर्फ र 26 जना मनोनित हुने व्यवस्था गरियो। त्यो निर्वाचनमा काङ्ग्रेस दोस्रो ठूलो पार्टीमा झर्यो। सबैभन्दा ठूलो पार्टी बनेको तत्कालीन नेकपा माओवादीले प्रत्यक्षतर्फ 120 र समानुपातितर्फ 100 सिट गरी 220 सिट जितेको थियो। माओवादीले मनोनितबाट पनि 9 सिट पायो। त्यो जोड्दा माओवादीको 229 सिट भएको थियो। दोस्रो पार्टी भएको काङ्ग्रेसले प्रत्यक्षतर्फ 37 र समानुपातितर्फ 73 सिट जिती 110 सिट र मनोनयनतर्फ 5 सिट पायो। यसरी हेर्दा यो निर्वाचन नेपाली काङ्ग्रेसको उपस्थित जम्मा सिट संख्या 19.13% रहेको थियो। पछिल्लो संविधान सभाले संविधान जारी गर्न नसकेपछि 2070 सालमा भएको संविधान सभा निर्वाचनमा भने काङ्ग्रेस पहिलो पार्टी बन्न सफल भएको थियो। 2072 साल असोज 3 गते संविधान सभाबाट संविधान जारी भएपछि प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 र समानुपातितर्फ 110 सिटसहित 275 सदस्य हुने व्यवस्था गरियो। त्यही प्रावधान अनुसार 2074मा भएको निर्वाचनमा काङ्ग्रेस फेरि दोस्रो ठूलो दल बन्यो। साथै 2079मा भएको प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी बनेको थियो। काङ्ग्रेसले प्रत्यक्षतर्फ 57 र समानुपातितर्फ 32 सिटसहित 89 सिट जितेको थियो। तर फागुन 21 गतेको निर्वाचनले अहिलेको 82को चुनावले भने निर्वाचनमा काङ्ग्रेसलाई दोस्रो दलमा झार्यो, तर सबैभन्दा कमजोर स्थितिमा यति बेला झारेको छ, जसले गर्दा यसपालि प्रतिपक्ष भए तापनि काङ्ग्रेस निकै कमजोर अवस्थामा देखिएको छ, किनकि सबैभन्दा कमजोर प्रधानमन्त्री, सबैभन्दा कमजोर प्रतिपक्ष नेपाली काङ्ग्रेस भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचन अन्तिम परिणाम सार्वजनिक भइसके काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख रासोपाका वरिष्ठ नेता बालेन शाह शक्तिशाली युवा प्रधानमन्त्री बन्ने भएका छन्। 2048देखि 34 वर्षसम्म परम्परागत राजनीतिक दलका प्राय एउटै व्यक्ति प्रधानमन्त्री बनिरहेको सन्दर्भमा यस निर्वाचनपछि देशले पहिलो पटक जननिर्वाचित युवा प्रधानमन्त्री पाउन लागेको हो। 2047 साल वैशाख 14 गते काठमाडौँको नरदेवीमा जन्मिएका बालेनले झापा 5बाट पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई झण्डै 50,000 मतान्तरले हराएर प्रधानमन्त्री बन्ने योग्यता हासिल गरेका छन्। मधेसी मूलका पहिलो प्रधानमन्त्रीको कीर्तिमानी पनि उनले राख्दैछन्। महोत्तरीको एकधारा गाउँपालिका बालेनको पुर्खौली घर हो। आयुर्वेदिक चिकित्सक रहेका उनका पिता डा रामनारायण शाह र आमा ध्रुवदेवी शाहका कान्छा छोरा हुन् बालेन। बालेन निवास काठमाडौँको सिनामंगल स्थित गौरी गाउँमा पर्छ। निर्वाचन आयोगले चुनावी परिणाम सम्बन्धी सम्पूर्ण प्रक्रिया पूरा गरी 3-4 दिनभित्र राष्ट्रपति रामचन्द्र पौडेललाई प्रतिवेदन बुझाउने तयारी गरेको छ। 3 वर्ष अगाडि खुलेको रासोपाले वर्षौं राज्य सत्तामा रहेका काङ्ग्रेस कम्युनिस्टलाई परास्त गरी 2/3 अर्थात् 182 सिट जितेर कीर्तिमान कायम गरेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा विपक्षी दलहरूले जम्मा 93 सिट पाएका छन्। 2065 सालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछिको 17 वर्षमा नेकपा नेपालको संविधान 2072को धारा 76(1) बमोजिम सरकार बन्न सकेको थिएन। 2074 सालमा दुई ठूला कम्युनिस्ट घटक नेकपा एमाले र नेकपा माओवादी केन्द्र गठबन्धनले झण्डै 2/3 बहुमत पाएको थियो। तर त्यति बेला पार्टी एकता भई नभइसकेकाले संविधानको धारा 76(2) अन्तर्गत सरकार बनेको थियो। निर्वाचन अघि पुस 13 गते रासोपाले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने सम्झौता गरिसकेको छ। निर्वाचन आयोगले प्रतिवेदन राष्ट्रपतिलाई बुझाएपछि उनकै नेतृत्वमा नयाँ सरकार गठन गर्ने प्रक्रिया अगाडि बढ्नेछ। भर्खर 35 वर्ष लागेका बालेन इतिहासकै कम उमेरका जननिर्वाचित प्रधानमन्त्री बन्नेछन्। तर बालेनलाई प्रधानमन्त्री बनाउन रासोपाको विधान बाधक रहे पनि सहमतिमै संसदीय दलको नेता बनाउने तयारी भएको नेताहरूले बताएका छन्। पञ्चायतकालमा तुलसी गिरी राजा महेन्द्रको निगाहमा 33 वर्षमा प्रधानमन्त्री भएका थिए। 2019 सालमा गिरी प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। 2020 सालमा सूर्यबहादुर थापा 36 वर्षको उमेरमा प्रधानमन्त्री भएका थिए। सबैभन्दा पाका उमेरका जननिर्वाचित प्रधानमन्त्री बन्नेमा एमालेका पूर्व अध्यक्ष मनमोहन अधिकारी र काङ्ग्रेसका पूर्व सभापति सुशील कोइराला हुन्। 2051 सालमा अधिकारी प्रधानमन्त्री हुँदा 74 वर्षका थिए। 2070 सालमा प्रधानमन्त्री बनेका कोइरालाको उमेर पनि 74 वर्ष रहेको थियो। यसपालि भने त्यो सिन्डिकेटलाई तोडेर बालेन शाह सबैभन्दा कान्छो प्रधानमन्त्री बन्ने तयारीमा छन्। नेपालको हकमा र विश्वको हकमा भने उनी दोस्रो कान्छो प्रधानमन्त्री बन्ने रेसमा छन्। रासोपाका वरिष्ठ नेता तथा भावी प्रधानमन्त्री बालेन शाहले नयाँ सरकार गठनका लागि आन्तरिक गृह कार्य सुरु गरेका छन्। सरकारको स्वरूप र आकारबारे टिममा छलफल भइराखेको छ। रासोपाले आम निर्वाचन मार्फत स्पष्ट बहुमत ल्याइसकेको छ। प्रत्यक्षमा 125 र समानुपातिकमा 57 गरी 182 सांसदको सुदृढ समर्थनमा बालेन प्रधानमन्त्री बन्नेछन्। थप दुई सांसदले रासोपा सरकारलाई समर्थन गरेमा दुई वा दुई तिहाई बहुमतले पुग्छ। यस अर्थमा बालेन नेपालको संसदीय इतिहासमै शक्तिशाली मध्येका प्रधानमन्त्री बन्नेछन्। समानुपातिकतर्फ संख्या यकिन भइसके पनि कसलाई पठाउने भन्ने टुङ्गिसकेको छैन। निर्वाचन आयोगले संख्या दिएपछि रासोपाले सो अनुसार संख्या।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।